नेपालको फिल्म उद्योग अहिले अनिश्चितताको दोधारमा परेको छ। जेनजेड आन्दोलन पछिको निषेधाज्ञा र कर्फ्यूले निर्माताहरू अन्यलमा छन्। हल खुल्ने बित्तिकै फिल्म रिलिज गर्ने कि नगर्ने भन्ने विषयमा उनीहरू पर्ख र हेरको रणनीतिमा बसिरहेका छन्। दशैंको फुलपातीमा प्रदर्शन हुने घोषणा गरिएको माइती घरका निर्माता रोहित अधिकारी भने तोकिएकै मितिमा आउने अडानमा छन्। प्रचार प्रसारमा ठूलो लगानी भइसकेकोले अवस्था सहज भए फुलपातीमै रिलिज गर्ने उनको भनाइ छ। तर हरिबहादुरको जुत्ताका निर्माता सरोज ओली र बलिदानका कार्यकारी निर्माता प्रेम पुरीले भने राजनीतिक माहौल हेरेर मात्र अन्तिम निर्णय गर्ने बताएका छन्। पुरीका अनुसार अहिलेको वातावरणले दर्शकमा फेस्टिभ मुड सिर्जना गर्न सकेको छैन। यसैबीच असोज 3 गतेका लागि मिति लिएको जारी 2 पनि अन्यलमै छ। निर्देशक उपेन्द्र सुब्बाले फिल्मको केही काम अझै बाँकी रहेको जनाउँदै दर्शक हलतिर आकर्षित हुने वातावरण बने भने मात्र रिलिज गर्ने बताएका छन्। जेनजेड आन्दोलन सुरु भएदेखि नै देशभरका हलहरू बन्द छन्। चलचित्र सङ्घका अध्यक्ष नरेन्द्र महर्जनले केही हलमा क्षति पुगेको जनाउँदै हल खोल्ने वा नखोल्ने बारे शनिबार बैठक बसेर निर्णय गर्ने जानकारी दिएका छन्। अबको राजनीतिक बाटोले नै यी सबै फिल्मको भाग्य निर्धारण गर्ने देखिएको छ।